गाइजहरू चेउ हेर्नुहोस् है, यिनीहरू चेउ हो के। यो छ नि पुरा यो ठुलो हुँदा त अनि म त पाउँदिनँ, यो भित्र पुरै छ हो। यता यिनीहरू टन्नै छ के पलाएको चाहिँ, ठुटाभरि पलाएको छ है। तर यो बढ्दासम्म अनि कुन चाहिँको भागमा पर्ने होला हो। टन्नै यो कालो कालोहरू सबै चेउ हो। अलिकति बढ्दै गरेको यहाँभरि यिनीहरू सबै हो है। यो चाहिँ होइन, यो चाहिँ होइन, यो कालोहरू मसिनो छ नि, पुरा छ यो भित्रतिर हो पुरै। यिनीहरू कत्रो कत्रो हुन्छ नि, तर के गर्नु, यो चाहिँ रुखको ठुटा हो है। यिनीहरू ठुलो ठुलो हुन्छ, तर कसको भाग्यमा पर्ने हो। म चाहिँ माथि आइपुगेको छु है। यो अब चाहिँ यो सल्ले च्याउहरू अस्ति नदेखेकोहरू यस्तो फुलेर बसिरहेको छन् है। अस्ति मसिनो थियो होला, मैले यहाँबाट झुप्पा झुप्पै लगेको, मैले भिडियो पनि बनाएको थिएँ, त्यो नदेखेको मसिनो थिएँ नि त। अहिले चाहिँ यस्तो भएर बसिरहेछ। त्यहाँ पनि एउटा छ, यहाँबाट मैले झुप्पै लगेको मसिनै है, यो नदेखिएकोहरू चाहिँ यस्तो भएर बसिरहेको छ। अब चाहिँ यिनीहरूको अन्त्य हुँदै आएको। Oh my goodness. यस्तो ल, अब चाहिँ ठुलो मात्रै देख्नुहुन्छ। ठुटाको च्याउहरू चाहिँ यहाँ एउटा ठुलो थिएछ है, यहाँ टक्क भाँचेर लगेछ। यत्रो ठुलो ठुलो हुन्छ यो मसिनोहरू बच्चाहरू छ अहिले चाहिँ। यहाँ पोकै कसको निधारमा जुरेको छ होला है। यिनीहरू कत्रो कत्रो हुन्छ नि। यो चाहिँ रुखको ठुटा है। मेरो निधारमा पक्कै जुरेको छ है। कुखुराहरू हेर्नुहोस् है, हो कुखुराहरू। म भर्खर उकालो झर्दैछु, यिनीहरू ओह्रालो झर्दैछन्। यो बुढीहरू त म चिन्छ, तिनीहरूले चिन्छ कि चिन्दैन रहेछ है। मियो यही हो मा?
我们见了一上午嘞，看看见的都是80岁老太太，你也是，也是80岁老太，也是不行。
हाँ ओइ ए बुढीहरू यिनीहरूले पोहोरको सालदेखि देखेको, चिन्छन् कि चिन्दैनन् हो मलाई। अस्ति तल बाटोमा पनि छैन म आएको भन्दै यिनीहरू चाहिँ साइकलमा आउँछन् कि, फर्किँदै थिए। यो के हो यो यत्रो ठुलो, नखाने नखाने चाहिँ यत्रो ठुलो भएर बसिरहेको। यो ठुटा हो नि त है। अहिले यसमा त्यो पलाएको छैन, मसिनो बच्चा पनि देख्दिनँ हो। पोहोरको साल त यहाँ टन्नै थियो यो ठुटामा। ए पलाउँदै रहेछ। ए बच्चा, ल बच्चा, यी यिनीहरू चाहिँ बच्चा हो है। यो चाहिँ ठुलै भइसकेको रहेछ पक्कै।
यतिको चाहिँ लग्नुहुन्छ। यत्रो यत्रो भए त कहाँ लगिहाल्थ्यो नि, यस्तो साह्रै मसिनै छ नि। पोहोरको साल त यताभरि पलाएको थियो, यसपालि खै पलाउँछै पलाउँदैन। बुढीहरू त ओह्रालै झर्दैछन् खोज्दै खोज्दै। यो ठुटामा छपक्क पलाएको छ है। यिनीहरू ठुलो ठुलो हुन्छ है, तर मेरो भाग्यमा छैन होला, छैन। यहाँतिर यसरी झपक्क पलाइराखेको हुन्छन् है। यो चाहिँ सल्लाघारीभित्रै हो, सल्लाघारीभित्रै हो। यो यहाँ अलिक माथितिरबाट चाहिँ सल्लाघारी पर्दैन, ठुलो जङ्गल पर्छ। म चाहिँ पसिनँ किनभने झरी परेर हिलो हिलै छ क्या। अनि यहीँतिर हेर्दा यिनीहरू मसिनो देखेँ, अनि जङ्गलभित्र पनि त्यस्तै त होला नि भनेर म चाहिँ पसिनँ। यहीँतिर सल्लाघारीमै यो सल्ले च्याउ नै खोजी हिँड्दैछु है। म एउटा कुरा देखाउँछु ल हजुरहरूलाई। यो धोन्द्रो छ नि होइन, यो चाहिँ के को धोन्द्रो, केले बनाएको धोन्द्रो है। धोन्द्रोमा चाहिँ यहाँ हेर्नुहोस् है त, धोन्द्रोभित्र दुईवटा चियो क्या। म टिपेँ ल, हात लगाउनु पनि डर लागिरहेछ मलाई, तलबाट के आएर तानिदिन्छ जस्तै क्या। धोन्द्रो है यो चाहिँ, धोन्द्रोभित्रकै कुन चाहिँ त्यो माथिबाट बोलाउँदैछ, मैले भिडियो गर्दै गरेको। दुईवटा रहेछ क्या। यहाँबाट कि मैले कति लगिसकेँ नि त, तर मसिनो थियो होला अस्ति म आउँदा, आज यत्रो यत्रो भइराखेको रहेछ अनि देखिएन। ठुलो भयो भने त यत्रो हुन्छ नि। यहाँबाट मैले कति लगेँ, दुई ताल आइसकेँ, दुई ताल नै लगिसकेँ। तिन तालको पालोमा चाहिँ यो दुईवटा चाहिँ छुट्यो रहेछ। मसिनो थियो होला, देखिनँ है। अझ पनि यो घाँसले छोपिराखेकोमा फक्रिराखेको देख्छु हो। यो चाहिँ सल्लाघारीको च्याउ हो नि त, सल्लाहको पातमा पलाउने च्याउ भनौँ न। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना भन्दै कलिलो कलिलो देखाउँदै अझ अब त हुर्किएर यस्तो भए है। च्याउहरू पनि हुर्किए। यो त लाँदिनँ है, एउटा त लगिन, एउटा त साह्रै नै भइसकेको रहेछ। मैले बाँदरको भुट्ला च्याउ देखाउँछु ल। ए ठ्याक्कै बाँदरको भुट्ला जस्तै छैन त, नाम पनि ठ्याक्कै राखिदिएको क्या। यो ठुलो थिएछ, यो त बिग्रिसकेछ। यो सानो भर्खर पलाउँदै रहेछ, म टिपिदिन्छु। ओ बाँदरको भुट्ला च्याउ माथि माथि छ कि रुखतिर, अब त माथितिर हेर्नुपर्छ। यो च्याउ कस्तो राम्रो के, कस्तो ब्युटिफुल। तर दबाईतिर के केमा चाहिँ युज हुन्छ होला होइन, यो खाने च्याउ चाहिँ होइन। खाने च्याउ भए यसरी कहाँ राख्थ्यो मान्छेले। कस्तो राम्रो क्या, राम्रो देखेर मलाई भिडियो बनाउनु मन लाग्यो है। छपक्क परेर कलर पनि कस्तो राम्रो भइरहेको। यहाँतिर ओ गोल्डन च्याउ, गोल्डन च्याउ आमा, तर म कसरी टिपौँ? मैले गोल्डन च्याउ देखेँ मेरो गाइजहरू। ल पोहोरको साल पनि थियो यसमा। यी हेर्नुहोस् त, यो कम्ता मिठो हुन्छ, तर म कसरी चढौँ? पोहोरको साल त दुईजना थियौँ। ओ my God, म टिप्ने कोसिस गर्छु ल। यो है गोल्डन च्याउ। ए झपक्कै छ। ओहो, म ट्राई गर्छु, नसक्दै भए नि म ट्राई गर्छु है। यो क्या मिठो हुन्छ, धेरै धेरै पाउँदैन तर कस्तो मिठो हुन्छ। गोल्डन च्याउ भन्छ अरे चाइनिजबाट चाहिँ यसलाई है। क्या मिठो हुन्छ, म टिप्ने कोसिस गर्छु ल। यस्तो छ, पोहोरको साल पनि थियो यसमा, तर हामी चाहिँ दुईजना आएको थियौँ त्यो बेलामा, दुईजना थियौँ। आया, म ट्राई गर्छु। यस्तो मजाले पलाइरहेको छ नि, म ट्राई गर्छु है त। गाइसहरू, मैले चाहिँ टिपेँ है यो गोल्डन चाहिँ यस्तो मिठो हुँदो रहेछ है, पोहोरको साल थाहा पाएको। मैले चाहिँ माथि रुखमा चढेँ नि त, अनि रुखमा चढेर चाहिँ तल झार्दा चाहिँ फुटिहाल्ने जस्तो लाग्यो। अनि टोपीमा थापेँ, यति टोपीमा हालेँ। अनि मैले भेट्नेसम्मको मात्र टिपेँ है, अनि नभेट्नेको चाहिँ लट्ठीले घोच्नु पर्यो भन्दैछु म चाहिँ। यसको टेकुवा हालेर त्यहाँ गएर यो मक्की आएको छ यो पनि, तैपनि अलिअलि अल्झ्याउने भनेर टेकुवा हालेर यहाँको चाहिँ टिपेँ है। यहाँको चाहिँ उतो माथिको चाहिँ जानु सकिनँ, अनि किनभने झरी परेर यो रुखको उसहरू पनि सबै भिजी गएको चिप्लो छ क्या। अनि जुतैसँग चढेको थिएँ, अनि समात्ने ठाउँै भेटिनँ कि। यो चिप्लो नभए त म चढ्थेँ कि के गर्ने गर्ने भइराखेको छ है। म लट्ठीसँग यहाँसम्म जानु पर्यो भनेर चाहिँ म चाहिँ ओर्लिएँ, यहाँको आधा टोपीमा लिएर चाहिँ ओर्लिएँ, उतो माथिको चाहिँ बाँकी छ है। म चाहिँ अब लट्ठीसँग जानु पर्यो, माथि जानु जुत्ता निकालेर जानु पर्यो। माथि जानु सक्यो भने सकेँ, सकिनँ भने चाहिँ सायद सक्छु होला ट्राई गरेँ भने त, सकिनँ भने चाहिँ म लट्ठीले घोचेर झार्छु है त। गाइसहरू, टिपे टिप्नु चाहिँ, तर मेरो ज्याकेट खोली खोली डोरी पनि झोलामा हाल्ने गर्नु पर्यो। ज्याकेट खोलेर जुत्ता सुत्ता खोलेर एक बल्ड्याङ त्यहाँ लडे पनि यहाँ, अनि टिपिसकेँ। घोचाले मेरो लट्ठी लिनु आएँ हो, मेरो लट्ठी लिनु आएर लगेको। मेरो लट्ठीले चाहिँ त्यो मुनिको मात्रै भेटायो, माथिको चाहिँ भेटाएन। फेरि आएर यही यो यहाँ अरेस लगाएको, माथि जाने अरेस लगाएको थिएँ, यसलाई भाँचेँ अनि चढेँ, अनि यसले झारेको छु। अब चाहिँ टिप्छु म, भुइँतिर छन् है। अलग अलग हातले टिप्नु मन लागेको थियो नि, के गर्नु, जानै सकिनँ। यो ज्याकेट खोलेर माथि झुन्डिनु गएको पनि झुन्डिनु भएन, त्यो त सुकिगएको छ नि त हाँगा, झुन्डिँदै जाँदा फेरि भाँचिएर तल पछारिएँ भने एक्लै छु भनेर अलिक डर लाग्यो, त्यही भएर घोच नै गरेँ। ल म टिप्छु ल भुइँतिरको। मैले चाहिँ टोपी उल्टो गरेर, क्याप उल्टो गरेर क्यापमा जम्मा गरेर ल्याएँ है। अलग अलग टिप्नु मन थियो नि, नभाँची तर भएन, भेटिनँ है। अनि लट्ठीले घोचेर झारेँ, झार्नु चाहिँ झार्री छोडेँ। ल आज यसलाई नै खाने हो लगेर। कस्तो मिठो हुँदो रहेछ, गोल्डन च्याउ भन्छ अरे यसलाई चाहिँ नाम गोल्डन। एउटा पछाडिपट्टि रहेछ, यताबाट देखिनँ, अघि तलबाट पो हेरेको, एउटा रहेछ पछाडिपट्टि। होस्, एउटाको लागि म यहाँ एक बल्ड्याङ पछाडियौँ, तल भाँसिएर मेरो प्यान्टहरू सबै माटै माटो भयो। ल यति भए चित्त बुझ्यो। अब हेर्दै जान्छु यतातिर। यहाँतिर चाहिँ त्यो काठको ठुटामा यो मरेको रुखहरू छ नि त, अनि भुइँभरि पनि पलाउँछ क्या त्यो काठको ठुटामा भन्छु नि म, रुखको ठुटामा पलाउने चाहिँ। यहाँ चाहिँ यो मरेको रुखहरू टन्नै छ क्या, अनि तिनीहरूको बिउहरू भुइँतिर जान्छ होला, भुइँभरि पनि पलाउँछ क्या। अनि आएको त पलाएको छैन रहेछ, ठुलो ठुलो पलाउँछ यहाँ चाहिँ। ल अब जाऊँ है त, खोज्दै खोज्दै बाँदर भुट्ला चाहिँ देखाउँछु है त, देखिन्छ कि देखिँदैन मेरो मोबाइलबाट।
यो टिक्लिक्क यो है बाँदर भुत्ला चेउ, हामी नेपालीमा भन्दा चाहिँ बाँदर भुत्ला चेउ भन्दो रहेछ। यहाँ यसरी बसिराखेको छ, म सक्दिनँ है। गोल्डन च्याउ पाएँ, खुसी छु। गएर यही पकाउने हो, खाने हो। यो चाहिँ मिठो हुन्छ, कम्ता मिठो हुन्छ। यो पनि च्याउहरू प्रायः सबै त सबै मिठै हुन्छ, यो पनि मिठो हुँदो रहेछ क्या। पोहोरको साल चाहिँ मैले नचिनेर नि रुखमाथि देखेँ, अनि दुईजना थियौँ उता यतापट्टिको जङ्गलमा, यतै आउँदै थियौँ, रुखमाथि देखेँ। अनि के हो यो भनेर देखाएको त, अनि आफै यता गोल्डन च्याउ मिठो हुन्छ भन्यो, अनि लगेर खायो नि त कस्तो मिठो भयो। अनि यही रुखमा पलाएको, तर योभन्दा पनि बुढो भइसकेको भेटेको थियौँ है। अनि यही रुखमा, अनि आज ठ्याक्कै देखिराखेको के, ल खुसी भएँ म त। ल जाऊँ है त। ल ल ल ल ल, गोल्डन च्याउ पाएँ, खुसी हुँदै हिँड्दैछु। त्यो रुखको ठुटामा पलाउने चाहिँ यो भित्र टन्नै पलाउँछ क्या भुइँभरि, किनभने यो मरेको रुखहरू धेरै छ नि त, अनि त्यो मरेको रुखबाट त्यो बिउहरू भुइँतिर जान्छ होला, अनि भुइँभरि पनि पलाउँछ क्या। अनि यसो चेक गर्नु आएको त पलाएको छैन रहेछ यहाँ चाहिँ। ल जाम है त, जाम है त, जाम, जाम है त, जाम, जाम है त, जाम।